सबैजना नमस्ते गर्ने पत्रकार आदरणीय पत्रकारजीहरू, शिव पत्र विपद लगायत नजिकै गरेको चाडपर्वलाई लक्षित गरेर चाहिँ ध्यानाकर्षण पत्र हामीले चाहिँ यो दिन लागेको छौँ। यो म पढेर सुनाउन चाहन्छु। उपरोक्त सम्बन्धको विषय ध्यानाकर्षण सम्बन्धमा उपरोक्त सम्बन्धमा मौसम पूर्वानुमान महाशाखाले 56 जिल्लामा रेड अलर्ट जारी गर्दा समेत विपद व्यवस्थापनमा राज्यको पूर्वतयारी कमजोर का कारणले देशमा ठुलो जनधनको क्षति बिहोरेको पीडादायी घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण भएको छ। नेपालको महत्त्वपूर्ण चार पर्व दसैँ तिहार, नेपाल छठ पर्व नजिकता आवतजावत पर्ने गर्छ। यसलाई मध्यनजर गर्दै अपनाइन सक्ने थप विपदको पूर्व तयारीका लागि घाइते तथा पीडित नागरिकहरूको उद्धारमा तीव्रता दिई यथाशीघ्र उच्च उपचारको व्यवस्था गर्न तथा तत्काल घाँस बाँसको व्यवस्था मिलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने कार्यलाई तीव्रता दिने
विज्ञापन पत्र बुझाउन सकिसक्नु तिमी दिन्छौ भ्यालु।
कार्यलाई पहिलो प्राथमिकतामा राख्न तथा विपदमा परी ठुलो सङ्ख्यामा भएको मृतकको खोजी सङ्कलन तथा पीडित परिवारलाई दाह संस्कार गर्न सहयोग गर्न आवश्यक भएको हुँदा यसमा पालिका जिल्ला मार्फत, रास्वपा जिल्ला मार्फत सरकारको यहाँ चाहिँ सिडिओ साहबको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। अधिकांश राजमार्ग पुराना टुटेका राजमार्ग पुराना पुलहरू टुटेका हुँदा अवस्थित बेली ब्रिज यथाशीघ्र व्यवस्था गर्न आग्रह गर्दै राजमार्ग र अन्य सहायक मार्गहरूको अवस्था
लाग्यो।
सुधार्न सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ।
डोरीले जोडेर भए
हजुर अफिसमै हो।
तर चाडपर्वको बेलामा चोरी, डकैती तथा आपराधिक घटनाहरू धेरै बढ्ने भएको हुँदा सुरक्षित अवस्था तथा चाडपर्व लक्षित घटना नियन्त्रण, दुर्घटना नियन्त्रण गर्न पूर्व तयारी अवस्थामा रहन ध्यानाकर्षण गराउँदछौँ। चाडपर्व नजिकै गरेको अवस्थामा अवसर पारेर देशैभरि उपभोग्य सामानको बजारमा कृत्रिम अभाव सिर्जना गरिएको, कालो बजारले प्रश्रय पाएको, भ्रमपूर्ण विज्ञापन गरी उपभोक्ताहरूलाई झुक्याउने प्रयास गरिएको, मूल्यसूची स्पष्ट नराखिएको, चाडपर्वको मौका छोपी चरम मूल्यवृद्धि गरेको, बिल बिजक जारी नगरेको, वस्तु तथा सेवाको ग्यारेन्टी वारेन्टीको प्रत्याभूति नगरिएको लगायतका विषयमा अविलम्ब अनुगमनलाई तीव्रता दिई व्यवसायलाई आतङ्कित नबनाई समन्वयात्मक भूमिकामा उपभोक्ताको अधिकार र आपूर्ति व्यवस्थापनलाई सुनिश्चित गर्न यथाशीघ्र र प्रभावकारी कदम चाल्न राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै विकास निर्माण, शान्ति सुरक्षा, आपतकालीन उद्धार, विपद व्यवस्थापन जस्ता कार्यहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी धादिङको धादिङ परिवार सधैँ हजुरको साथमा रहेको कुरा जानकारी गराउँदै हजुरलाई चाहिँ यो पत्र मैले हस्तान्तरण गरेँ।